तपाईँको अन्तरात्माले के देख्छ? तपाईँ पनि ध्यान गर्ने व्यक्ति हो नि त, तपाईँले तपस्या राम्रोसँग गर्न सक्नुहुन्छ। तपाईँको अन्तरात्माले के भन्छ यस सम्बन्धी?
यो कुरो चाहिँ पहिला पहिलाको मान्छेले अर्को जुनीमा यसको चाहिँ बदला पाउँछ भन्ने छ। अहिलेको कलियुगमा चाहिँ यो उधारो छैन, हात हाती उत्तिखेरको उत्तिखेर, आजको भोलि पनि पर्खैन, आजको आजै आउँछ यसको रिजल्ट चाहिँ। किनभने उसले राम्रो गरेको भए राम्रै फल आउँछ, नराम्रो गरेको भए नराम्रै आउँछ। अब त्यसमा चाहिँ के त भन्दाखेरि जब जसले अपराध गरेको छ त्यो अपराध चाहिँ उसले भोग्नै पर्छ। प्रत्यक्ष रूपमा देख्नु पाइन्छ, सुन्नु पाइन्छ, आँखाले देख्नु पाउँछ।
भन्न खोजेको बमजनजीले सायद पहिलाको जुनीमा अपराध गर्नु भएको थियो र त्यसबाट त उहाँले त्यसको सजाय अहिले भोगिरहनु भएको भन्ने हो।
भोगिरहेको छ। तर त्यो कुरो चाहिँ स्पष्ट रूपमा फाइनल हुन्छ, किनभने कुनै किसिमको पूर्वजन्ममा केही गल्ती गरेको भए अहिले उसले आरोपमा मुछिनु पर्ने भयो।
हुन त उहाँले आफूलाई मैत्री बुद्ध हो भन्दै आउनु भएको छ, कतिको विश्वास गर्नुहुन्छ यो कुरालाई तपाईँ?
अब मैत्री बुद्ध भन्नु उहाँले जुन कुरो भन्नुभएको छ अब त्यो कुरो चाहिँ हामीसँग त्यस्तो कसी छैन पत्ता लगाउने, होइन? त्यस्तो किसिमको अब यन्त्र हामीसँग छैन। त्यो चाहिँ अब के त भन्दाखेरि आफ्नो मन मस्तिष्कमा आफ्नो आत्माले अनुभव गरेर ल्याउने कुरा हो त्यो। कि त्यो चाहिँ के त भन्दाखेरि एउटा अब दैविक शक्ति भनौँ, होइन? अब लामाहरूलाई चाहिँ अब लोबन भनेर भन्छ, अब झाँक्रीहरूलाई चाहिँ लाबन भनेर भन्छ, होइन? त्यसो हुनाले किनभने ऊ पनि अब अलि अपरिपक्वै मान्छे हो, 33-34 वर्षको मान्छे भनेको परिपक्व होइन। अब हामी अहिले अब 72-73 वर्षको उमेर हुँदाखेरि पनि हामीले धेरै कुराहरू बुझ्नै बाँकी छ, सिक्नै बाँकी छ, जान्नै बाँकी छ। हामी अहिलेसम्म पूर्ण भएको छैन।
हजुर, जस्तो अहिले बमजनजीलाई जुन आरोप लागेको छ, तपाईँलाई पनि केही आरोप लागेको थियो नि त होइन?
हो,
त्यसबारे अलिक बताइदिनु जनतालाई कि यो सम्भव छ कि कसैलाई यो केटीकाण्ड आरोप लाउँदाखेरि पनि यसमाथि चाहिँ जित्नको लागि सम्भव छ भनेर तपाईँ एउटा उदाहरणको व्यक्ति हुनुहुन्छ। जस्तो अमेरिकामा जोनी डेप भन्ने एक्टर तपाईँले चिन्नुभयो होला, उहाँको गर्लफ्रेन्डले चाहिँ म माथि दुर्व्यवहार गरेको भनेर आरोप लाउँदै गर्दाखेरि एउटा केस चाहिँ जोनी डेप हार्नु भएको थियो।
हजुर, हो,
तर दोस्रो पटक जब उहाँको पूर्व गर्लफ्रेन्डले चाहिँ एउटा न्युज पेपरमा, सायद न्युयोर्क टाइम्समा चाहिँ फेरि यसले मलाई पटक पटक दुर्व्यवहार गर्यो भन्दाखेरि चाहिँ त्यति बेला जोनी डेपले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि चाहिँ डिफेमेसनको, होइन, तपाईँले भने चरित्र हत्याको चाहिँ उहाँले चाहिँ केस लड्नु भएको थियो र दोस्रो पटक चाहिँ जोनी डेपले जित्नु नै भएको थियो। यसले के देखाउँछ भन्दाखेरि सम्भव छ जित्नको लागि, तर त्यसको लागि पनि मिडियाको सहयोग चाहिन्छ। किन 24 घन्टा सायद त्यो एक महिनासम्म त्यो केस चल्यो, तर 24 घन्टासम्म मिडियाले त्यसलाई फ्ल्यास गरिरह्यो र फ्यानहरूले पनि निरन्तर सपोर्ट गरिरहेको आवाज बाहिर आइरहेको देखियो। भन्न खोजेको चाहिँ त्यहाँ वास्तवमै चाहिँ केटा र केटी बिच अथवा श्रीमान श्रीमती बिच अथवा पुरुष महिला बिचमै दुवै तर्फबाट त्यहाँ गल्ती भएको हुन्छ, तर कतिचोटि चाहिँ खालि पुरुषलाई मात्रै आरोप लाउने गरिन्छ। तपाईँलाई पनि अब तपाईँले त झन् गर्दै नगरेको घटनामा तपाईँलाई चाहिँ मुछियो होइन, सायद बमजनजी पनि त्यसरी मुछिनु भएको होला होइन। कतिचोटि हामीलाई पनि त्यस्तो गर्न प्रयास गरिएको छ, कतिचोटि मेरै आफ्नै शिक्षकहरूलाई पनि त्यस्तो गरियो इन्डियामा होइन। अलिक बताइदिनु न यो।
यो चाहिँ यस्तो निम्न वर्गको तामाङ समुदायबाट म चाहिँ एउटा मास्टर डिग्री यो देशको एउटा विद्वानको नाममा मैले पनि नाम लेखेको छु र नेपाल सरकारको एउटा शिक्षा क्षेत्रमा 40 वर्ष योगदान गरेर म अहिले निवृत्त भर्नामा म धुलिखेल 28 किलो बखुन्डोलमा आएर बसेको छु।
हजुर, जस्तो तपाईँले जस्तो रामबहादुर बमजनजीमाथि जस्तो प्रकारको आरोप लागेको छ, स्त्रीहरूमाथि दुर्व्यवहार गरेको, यौन शोषण गरेको आरोप, तपाईँलाई पनि त्यस्तै खालको चाहिँ पत्रकारहरूले चाहिँ अलिकति आरोप लागेको कुराहरू जोडेर अलिकति यो घटना गलत छ कि सही छ बमजनको को भनेर अलिक विश्लेषण गरिदिनु न।
हजुर, ए यो चाहिँ यस्तो, यो कस्तो छ भने अब मान्छेले अलिकति अगाडि बढेको देख्नु चाहँदैन, खुट्टा तान्ने प्रवृत्ति चाहिँ मानव समुदायमा त्यस्तो किसिमको प्रवृत्ति चाहिँ उब्जिँदो रहेछ, जन्मदो रहन्छ। मलाई पनि यसलाई कसरी फसाउन सकिन्छ, यसलाई के गर्दाखेरि यो चाहिँ डाउन हुन्छ, यो जहिले पनि अगाडि बढ्ने हर कुरामा यसलाई अब खुट्टा तान्नलाई के चार्ज लगाइदियो भने यो पक्कै पनि ब्रेक हुन्छ भन्ने कुरा सोच्दो रहेछन्। मानवहरूको अब मानव समुदायमा चाहिँ के रहेछ भने मानवले आफूभन्दा अगाडि बढेको देख्यो भने त्यसलाई ब्याक गराउनको लागि अनेक किसिमको षड्यन्त्र रच्दो रहेछ। त्यो कुरा मैले पनि अनुभव गरेको छु, मैले यथार्थ बुझेको छु। त्यसो हुनाले बमजनमाथि पनि एउटा सन्तको रूपमा ऊ चाहिँ बसेको मान्छे, पहिलो त कुरो त ऊ ध्यानमा बसिसकेपछि त्यस्तो किसिमको कल्पना आउँदैन, कल्पनै आउँदैन, सोचै आउँदैन।
त्यो तपाईँको पनि अनुभव हो?
हजुर, मेरो अनुभवमा, किनभने म पनि ध्यानमा बस्छु, म त्यस्तो कुरो कुनै केही पनि आउँदैन, भगवान्सँग अब लीन हुन्छ होइन, म नेपेमे हुँ, म नेपेमे हुँ, म नेपेमे हुँ, त्यही मात्रै अब यो चाहिँ अब मनमस्तिष्कमा त्यही मात्रै घुम्छ, अर्को कुरो घुम्दैन। को केटी आयो, को आयो, को आयो, को आएन, को गयो होइन, त्यसको अब लेखाजोखा हुँदैन। अब त्यसको चाहिँ भनौँ न अटेकाटी पनि गरेर त्यसको गर्ने फुर्सदै हुँदैन, किनभने ऊ आफू आफ्नो किसिमको ध्यानमा बसिरहेको छ, आउँछ ठिक छ दर्शन दियो होइन, अब कुरा गर्नु पऱ्यो, अब कुरा दुईवटा कुरा गर्यो, धेरै कुरा पनि उसँग गर्नु छैन होइन, आफ्नो गन्तव्य कुन ठाउँ हो होइन, त्यो ठाउँमा जानेछ, आफू ध्यानमा बसिरहेको छ। त्यसो हुनाले मलाई चाहिँ जहाँसम्म लाग्छ उनले त्यस्तो गर्ने अवसरै छैन। किन छैन भन्दाखेरि ऊ ध्यानमग्न बसिरहेको छ, उसले त्यस्तो किसिमको सोचाइ आउँदैन। अब उसले किनभने धन सम्पत्ति कमाउनु पनि छैन, जहान परिवार जोड्नु पनि छैन। अब छैन भनेपछि उनलाई त्यो के को मतलब भएर होइन, भोलि अब दाइ भाउजू सबै बाउ आमा सबै त्यागेर ऊ जङ्गलमा एउटा तपस्या गर्नु बसेको मान्छे होइन, धन सम्पत्ति कमाउने भए त जागिर खान्थ्यो होला अथवा कहीँ जान्थ्यो होला, विदेश जान्थ्यो होला होइन, अब त्यो किन गर्थ्यो होला। अब ऊ ध्यानमा बस्यो, ध्यानमा बसेपछि अब उसले बिस्तारै बिस्तारै आफ्नो अब जुन ध्यानलाई अगाडि बढाउँदै गयो। अनि पछि गएर उसले चाहिँ अब सबैबाट सम्मान प्राप्त गर्यो। सम्मान प्राप्त गरिसकेपछि अब उसलाई अब म त ठुलै, अब मलाई त सबैले सम्मान गर्यो, अनि के गर्यो भन्दाखेरि कमी कमजोरी चाहिँ मेरो सोचाइमा पत्रकारहरूले उसलाई अन्तर्वार्ता लिने, ओ सन्तलाई के को अन्तर्वार्ता लिने?
हजुर, चुप लाएर बस्नुपर्ने, ध्यान दिएर गर्ने, एकहोरो व्यक्ति होइन, एकाग्र भएर व्यक्तिलाई चाहिँ डिस्टर्ब गरे जस्तो नि भयो।
त्यहाँ गएर पत्रकारहरूले पनि उसलाई
धेरै अगाडिदेखि अन्तर्राष्ट्रिय मिडियाले समेत उनको ध्यान भङ्ग गर्नेको प्रयास गरेको देखियो नि त।
किनभने ऊ ध्यान गर्ने मान्छेले कोसँग के सन्दर्भ के अरे के लिनु छ र के लानु छ र उसलाई चाहिँ अब उ गर्नु छ।
दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हामी फेरि पनि विशेष छलफल गर्नको लागि तपाईँहरूको माझ आएका छौँ। हाम्रो साथ हुनुहुन्छ पञ्चराम तामाङज्यू। उहाँ एकदमै शैक्षिक स्तर अनुसार नै उहाँ लामामा धेरै अगाडि बढ्नुभएको व्यक्ति हुनुहुन्छ र उहाँले ब्याचलरमा मेडिकल पनि गर्नुभएको छ र उहाँको सन्तानहरू पनि धेरैजना मेडिकलमै छन् र अहिले आएर उहाँले यो बमजन सम्बन्धी के हो भनेर केही विश्लेषण गर्न चाहनुहुन्छ, किनभने उहाँ एउटा तामाङ समुदायबाट हुनुहुन्छ बमजनजी र उहाँ पनि तामाङ समुदायबाट हुनुहुन्छ र यो घटनालाई उहाँले चाहिँ आफ्नो अनुभवबाट पनि उहाँले चाहिँ यसलाई चाहिँ सेयर गर्न चाहनुहुन्छ, किनभने उहाँलाई पनि विभिन्न लान्छना लगाएको थियो, आरोप लगाएको थियो र मिडियाबाजी पनि भएको थियो उहाँको विरुद्धमा र समाचारमा उहाँलाई चाहिँ एउटा यौन शोषकको रूपमा प्रस्तुत गरिएको थियो। तर पछिल्लो समयमा ती मिडियाकर्मी, ती पत्रिका र अरू जो जतिले उहाँलाई आरोप लगाएको थियो उनीहरूले चाहिँ निरन्तर अहिलेसम्म मुद्दा झेलिरहनु परेको छ र फेरि पनि हामी उहाँलाई स्वागत गरौँ। सुरुदेखि अन्तसम्म हामीलाई हेरेर साथ दिनु। हजुरलाई स्वागत छ सर।
हजुर, मेरो नाम चाहिँ पञ्चराम तामाङ।
हजुर हजुर।
म 2030 सालबाट शिक्षण पेसामा सिन्धुपाल्चोक जिल्लामा सरिक भए। 2069 सालमा शिक्षा पेसाबाट म अनिवार्य अवकाश। मैले चाहिँ माध्यमिक शिक्षक 27 वर्ष हाई स्कुलमा त्यति पढाएपछि म 2057 सालमा म स्रोत व्यक्ति, हेलम्बु भुमेश्वरी मावि किउल स्रोत केन्द्रको स्रोत व्यक्ति, निरन्तर 13 वर्ष स्रोत व्यक्ति काम सम्पन्न गरेर उमेरले 60 वर्ष, नोकरीले 40 वर्ष पुगेपछि म चाहिँ नेपाल सरकारको अब निर्वृत्त भर्नामा म पेन्सनमा छुट्यो र म धुलिखेल 28 किलो बखुन्डोलमा आएर समाज सेवा गर्दैछु। यो बुद्ध पार्क निर्माण गर्नेदेखि लिएर यो बाटो ढलान गर्नेदेखि यो सबै काममा म सरिक भएर बसेको छु। मैले यहाँ एउटा गुम्बा बनाउनु खोजेको छु, पेमा घेसर छोइलिङ गुम्बा। त्यो गुम्बाको अध्यक्ष पनि मै हो। अनि म यहाँको 28 किलो धुलिखेल 4 नम्बर वडा 28 किलो अनि बनेपा 6 नम्बर वडा बुढोलको तामाङ समुदायलाई समेटेर मैले एउटा गुठी सञ्चालन गरेको छु। त्यो चाहिँ झम्बुलिङ तामाङ कल्याण समाज, त्यसको पनि म अध्यक्ष। मैले अहिलेसम्म निरन्तर तामाङ समुदायको जन्मदेखि मृत्यु पर्यन्त हुने सबै क्रियाकलापमा म सरिक हुन्छु। मैले त्यस्तो धुलिखेल हस्पिटलमा कुनै अनाथ अब त्यस्तो असहाय निसहाय अब त्यहाँ अब उपचार गर्न आउँदा मृत्यु भयो भने त्यस्तो व्यक्तिले सम्पर्क गर्यो भने यहाँ अन्त्येष्टि गर्ने ठाउँ पनि तयार गरिएको छ। र अब गुम्बा पनि अब निर्माण अवधिमा पुगिसकेको छ। अब यही हप्ताभित्र नक्सा पास हुन्छ, त्यहाँबाट हामी गुम्बा बनाउन सुरुसार गर्छौँ। र अहिले जुन हाम्रो तामाङ समुदायको एउटा ध्यानमा बसेका रामबहादुर बमजनको बारेमा नेपाल सरकारले अब जुन किसिमको चार्ज अब भनौँ न अब आरोप लगाएर अहिले थुनामा छ, त्यो चाहिँ हामीलाई सही भएको छैन। किनभने सरकारको काम सूक्ष्म तरिकाले अनुसन्धान गरेर ऊ दोषी ठहर्याएपछि उसलाई कठघरामा उभ्याउनु हाम्रो शास्त्र स्वीकार्य हुनेछ, होइन भने अन्यथा एउटा शङ्का उपशङ्काको भरमा व्यक्तिको चरित्र हत्या गर्नु चाहिँ यो महाअपराध हो। सरकारले गरेको काम यदि सत्य हो भने त ठिकै थियो, सत्य हुने यो प्रमाण जुटाउन सकिएन भने यो चाहिँ अब सरकारले त्यसको मूल्य चाहिँ चुकाउनु पर्छ। किन चुकाउनु पर्छ? मान्छेको चरित्र हत्या भनेको मान्छे जीवनमा मान्छे एकचोटि जन्मने हो, एकचोटि मर्ने हो, दोहोऱ्याएर त्यो जन्मने पनि होइन, त्यो मर्ने पनि होइन। तर त्यस्तो अवस्थामा मानवता भन्ने कुरो सबैमा हुन्छ, गल्ती हुनसक्छ, त गल्तीलाई सच्याउने सुधार्ने अवसर दिनुपर्छ। किनभने म एउटा विद्वानको, यो देशको म एउटा विद्वत्व वर्गको भित्र म पर्छ। मैले अङ्ग्रेजी भाषामा एमएड, इतिहासमा एमए गरेको व्यक्तित्व, मैले नराम्रो कुरा, मेरो आँखा दुईटा छ, दुईटा आँखाले मैले एउटा आँखाले जुन कुरो देख्छ अर्को आँखाले पनि त्यही कुरो देख्छु, मैले अन्यथा कुरो देख्दिनँ। यदि कालो एउटाले कालो देख्छ भने अर्कोले पनि कालै देख्छ, एउटाले सेतो देख्छ भने अर्कोले पनि सेतै देख्छ। मेरो दुईटा आँखा छ, दुईटा आँखाले समान देख्छ, असमान मैले देख्दैन। त्यसो हुनाले अब 2063 सालमा म गणेश महावि जारी यामुनामा म इङ्ग्लिस टिचर, माध्यमिक इङ्ग्लिस टिचर म त्यहाँ कार्यरत थियो। त्यतिखेर बमजनको बारेमा धेरै ऊ चाहिँ अब यस्तो अब ध्यानमा बसेको छ, यस्तो छ, यस्तो छ, यस्तो छ भन्ने धेरै कुराकानी गर्यो। मेरो एकजना मित्र सिंहबहादुर तामाङ योन्जन, ऊ चाहिँ रामेछापको नेपाल तामाङ मातृभाषा सम्बद्ध लिपि विकास प्रतिष्ठानको ऊ अध्यक्ष, म महासचिव। अहिले उल्टेर म मिलेर 1 कक्षादेखि 5 कक्षा के अरे 10 कक्षासम्मको तामाङ मातृभाषाको पाठ्यपुस्तक तयार गरेर नेपाल सरकारको पाठ्यक्रम पाठ्यपुस्तक विकास केन्द्रबाट स्वीकृति प्राप्त गरेर नेपाल राज्यको कुनै पनि सामुदायिक विद्यालयमा पठन पाठन गर्नु पाउने हामीले अधिकार प्राप्त गरेका छौँ 2076 सालमै। त्यसो हुनाले अब सिंहबहादुर तामाङ त 6 महिनासम्म त्यो रामबहादुर बमजनको आश्रममा बसेर उसले अब त्यहाँ बसेर कविता रचेर यो वर्णमाला तामाङ मातृभाषाको वर्णमालामा उसको चाहिँ अब कविता लेखेर अब त्यो कविता मेरो अब किताबमा, हाम्रो किताबमा यहाँ अहिलेसम्म छँदैछ।
कविता रचेर 6 महिनासम्म ऊ निगरानीमा बसेर त्यहीँ बसेर उसले कविता लेखेर प्रचार प्रसार गरेको हो। अब म चाहिँ त्यहाँ उहाँ पुग्नु सकेको छैन, उनलाई भेट्नु सकेको छैन, होइन। अब अरूहरूले सुने गरेको देखेको टिभीमा देखेको होइन कुराहरू चाहिँ मैले देखेको छु। तर जहाँसम्म लाग्छ म एउटा तामाङ अब निम्न वर्गको तामाङ समुदायबाट म चाहिँ एउटा मास्टर डिग्री यो देशको एउटा विद्वानको नाममा मैले पनि नाम लेखेको छु र नेपाल सरकारको एउटा शिक्षा क्षेत्रमा 40 वर्ष योगदान गरेर म अहिले निवृत्त भर्नामा म धुलिखेल 28 किलो बोखुन्डोलमा आएर बसेको छु।
हजुर, जस्तो तपाईँले जस्तो रामबहादुर बमजनजीमाथि जस्तो प्रकारको आरोप लागेको छ, स्त्रीहरूमाथि दुर्व्यवहार गरेको, यौन शोषण गरेको आरोप, तपाईँलाई पनि त्यस्तै खालको चाहिँ पत्रकारहरूले चाहिँ अलिकति आरोप लागेको कुराहरू जोडेर अलिकति यो घटना गलत छ कि सही छ बमजनको को भनेर अलिक विश्लेषण गरिदिनु न।
हजुर। ए यो चाहिँ यस्तो, यो कस्तो छ भने अब मान्छेले अलिकति अगाडि बढेको देख्नु चाहँदैन, खुट्टा तान्ने प्रवृत्ति चाहिँ मानव समुदायमा त्यस्तो किसिमको प्रवृत्ति चाहिँ उब्जिँदो रहेछ, जन्मदो रहेछ। मलाई पनि यसलाई कसरी फसाउन सकिन्छ, यसलाई के गर्दाखेरि यो चाहिँ डाउन हुन्छ, यो जहिले पनि अगाडि बढ्ने हर कुरामा यसलाई अब खुट्टा तान्नलाई के चार्ज लगाइदियो भने यो पक्कै पनि ब्रेक हुन्छ भन्ने कुरा सोच्दो रहेछन् मानवहरूको। अब मानव समुदायमा चाहिँ के रहेछ भने मानवले आफूभन्दा अगाडि बढेको देख्यो भने त्यसलाई ब्याक गराउनको लागि अनेक किसिमको षड्यन्त्र रच्दो रहेछ। त्यो कुरा मैले पनि अनुभव गरेको छु, मैले यथार्थ बुझेको छु। त्यसो हुनाले बमजनमाथि पनि एउटा सन्तको रूपमा ऊ चाहिँ बसेको मान्छे, पहिलो त कुरो त ऊ ध्यानमा बसिसकेपछि त्यस्तो किसिमको कल्पना आउँदैन, कल्पनै आउँदैन, सोचै आउँदैन।
त्यो तपाईँको पनि अनुभव हो?
हजुर, मेरो अनुभवमा, किनभने म पनि ध्यानमा बस्छु, म त्यस्तो कुरो कुनै केही पनि आउँदैन, भगवान्सँग अब लीन हुन्छ होइन, म नेपेमे हुँ, म नेपेमे हुँ, म नेपेमे हुँ, त्यही मात्रै। अब यो चाहिँ अब मनमस्तिष्कमा त्यही मात्रै घुम्छ, अर्को कुरो घुम्दैन। को केटी आयो, को आयो, को आयो, को आएन, को गयो होइन, त्यसको अब लेखाजोखा हुँदैन। अब त्यसको चाहिँ भनौँ न अटेकाटे पनि गरेर त्यसको उ गर्ने फुर्सदै हुँदैन, किनभने ऊ आफू आफ्नो किसिमको ध्यानमा बसिरहेको छ, आउँछ ठिक छ दर्शन दियो होइन, अब कुरा गर्नु पऱ्यो, अब कुरा दुईवटा कुरा गर्यो, धेरै कुरा पनि उसँग गर्नु छैन होइन। आफ्नो गन्तव्य कुन ठाउँ हो होइन, त्यो ठाउँमा जानेछ, आफू ध्यानमा बसेको छ। त्यसो हुनाले मलाई चाहिँ जहाँसम्म लाग्छ उनले त्यस्तो गर्ने अवसरै छैन। किन छैन भन्दाखेरि ऊ ध्यानमग्न बसेको छ, उसले त्यस्तो किसिमको सोचाइ आउँदैन। अब उसले किनभने धन सम्पत्ति कमाउनु पनि छैन, जहान परिवार जोड्नु पनि छैन। अब छैन भनेपछि उसलाई त्यो के को मतलब भएर होइन, भोलि अब दाइ भाउजू सबै बाउ आमा सबै त्यागेर ऊ जङ्गलमा एउटा तपस्या गर्नु बसेको मान्छे होइन, धन सम्पत्ति कमाउने भए त जागिर खान्थ्यो होला अथवा कहीँ जान्थ्यो होला, विदेश जान्थ्यो होला होइन। अब त्यो किन गर्थ्यो होला? अब ऊ ध्यानमा बस्यो, ध्यानमा बसेपछि अब उसले बिस्तारै बिस्तारै आफ्नो अब जुन ध्यानलाई अगाडि बढाउँदै गयो। अनि पछि गएर उसले चाहिँ अब सबैबाट सम्मान प्राप्त गर्यो। सम्मान प्राप्त गरिसकेपछि अब उसलाई अब म त ठुलै, अब मलाई त सबैले सम्मान गर्यो, अनि के गर्यो भन्दाखेरि कमी कमजोरी चाहिँ मेरो सोचाइमा पत्रकारहरूले उसलाई अन्तर्वार्ता लिने, ओ सन्तलाई के को अन्तर्वार्ता लिने?
हजुर, चुप लाएर बस्नुपर्ने, ध्यान दिएर गर्ने, एकहोरो व्यक्ति होइन, एकाग्र भएर व्यक्तिलाई चाहिँ डिस्टर्ब गरे जस्तो नि भयो।
त्यहाँ गएर पत्रकारहरूले उसले
धेरै अगाडिदेखि अन्तर्राष्ट्रिय मिडियाले समेत त उनको ध्यान भङ्ग गर्नेको प्रयास गरेको देखियो नि त।
किनभने ऊ ध्यान गर्ने मान्छेले कोसँग के सन्दर्भ के अरे के लिनु छ र के लानु छ र उसलाई चाहिँ अब उ गर्नु छ होइन। प्रचार प्रसार गर्नुलाई ऊ आफू ध्यानमा बसेपछि स्वतः प्रचार प्रसार भइगयो र गएन र भइसक्यो।
त्यसो हुनाले अब आफ्नो प्रचार प्रसार गर्न लागे अब मिडियामा जानुपर्ने, मिडियामा बोल्नुपर्ने अवस्था छैन। अब रामबहादुर बमजनलाई जबरजस्ती अब हामीले सोचेको चाहिँ अब हुनु त उनले पनि एउटा कुरो बोल्नु नहुने थियो, मिडिया आए पनि मिडियालाई ठिक छ, अब तपाईँले के भन्नु छ, म एउटा कुरा गर्छु, दुईवटा कुरा गर्छु, तिनवटा कुरा म गर्दिनँ, तिनवटा कुरा म गर्दिनँ, किनभने म ध्यानमा बसेको छु, मेरो ध्यान भङ्ग हुन्छ। अब मैले अहिले देखेको कुरा दुईवटा शब्दमा बोल्छु, होइन भने मलाई अरू केही छैन, मलाई केही लानु छैन, केही ल्याउनु छैन, सम्पत्ति कमाउनु छैन, घर बनाउनु छैन, जान परिवार पाल्नु छैन। अब म त्यस्तो सन्त महन्तलाई मलाई अब मिडियाबाजीले मलाई अब लगेर होइन जबरजस्ती बोल्न लाउनु उसको किन पत्रकार सम्मेलन त उसले गर्छ नि, यदि चाह्यो भने, होइन र, चाह्यो भने गर्छ नि, चाहेन भने उसले के मतलब अब पत्रकारले लगेर त्यसलाई अब बोल्न लाउने यस्तो के छ कस्तो छ, अब भोलि के हुन्छ। अनि यहाँ तल यो सिन्धुली गढीमाईको मेलामा त्यहाँ त अब लाखौँको सङ्ख्यामा वध हुन्छ होइन, मारिन्छ। त्यतिखेर म रोक्न सक्छु भनेर उसलाई अब अगाडि सार्नु भनेको उसलाई के गर्नु भन्दाखेरि अब उसको ध्यानबाट भङ्ग गराउनु हो भन्ने मलाई लाग्छ। किनभने अब त्यो सनातन पहिलादेखि चलिआएको कुरो उसले तुरुन्तै भन्न साथ रोक्न सक्ने परिस्थिति होइन, किनभने पुस्ताौँदेखि चलिआएको कुरो, पुस्ताौँदेखि चलिआएको कुरो बिस्तारै त्यसलाई कम गराउनु चाहिँ प्रयास हुन्छ, हुनसक्छ। बिस्तारै मान्छेले बुझ्दै गयो भने त्यसलाई चाहिँ न्यूनीकरण गरेर ल्याउन सक्छ। एकैचोटि झट्ट रोक्नु भनेको त त्यो चाहिँ अब उथल पुथलै हुन्छ। त्यसो हुनाले अब त्यस्तो त्यस्तो ठाउँमा लगेर उसलाई मुछिदियो रामबहादुर बमजनलाई। ऊ एउटा भनौँ न एउटा
वास्तवमा उसले रोक्छु भने होइन, त्यो बनाएको मात्र हो, उसले भनेको होइन, त्यो चाहिँ कुनै एउटा व्यक्तिले भनेको मात्र हो कि के हो?
त्यही त, त्यही त,
षड्यन्त्र रचेको उसको विरुद्धमा त्यो गढीमाई सम्बन्धी।
त्यही त। अब उसले त्यो बोल्नै पर्ने अवस्थै छैन, किन बोल्यो? एउटा सन्त मान्छेले होइन, उसले सके त उसले बाणी भनौँ न, उसले आफ्नो अब केही लेखेर दिनु सक्छ। यो हत्या होइन, यो संसारका जीव जन्तुलाई मारेर अब एउटा चाहिँ रमाइलो गर्नु, देवी देवतालाई खुसी पार्नु भनेको होइन, यो चाहिँ भ्रम हो भनेर अब उसले आफ्नो पत्र पत्रिकामा अब कसैले दिनु सक्थ्यो होला। अब उसले रोक्छु, त्यहाँ रोक्न सक्छु भनेर उहाँ चाहिँ अब अगाडि सारेर त्यहाँ लानु भनेको उसलाई फर्स्ट पोजिसनमा पुर्याउनु हो। किनभने ऊ पनि अब अलि अपरिपक्वै मान्छे हो, 33-34 वर्षको मान्छे भनेको परिपक्व होइन। अब हामी अहिले अब 72-73 वर्षको उमेर हुँदाखेरि पनि हामीले धेरै कुराहरू बुझ्नै बाँकी छ, सिक्नै बाँकी छ, जान्नै बाँकी छ, हामी अहिलेसम्म पूर्ण भएको छैन।
हजुर, जस्तो अहिले बमजनजीलाई जुन आरोप लागेको छ, तपाईँलाई पनि केही आरोप लागेको थियो नि त होइन, त्यसबारे अलिक बताइदिनु जनतालाई कि यो सम्भव छ कि कसैलाई यो केटी काण्ड आरोप लाउँदाखेरि पनि यसमाथि चाहिँ जित्नको लागि सम्भव छ भनेर तपाईँ एउटा उदाहरणको व्यक्ति हुनुहुन्छ।
हो,
जस्तो अमेरिकामा जोनी डेप भन्ने एक्टर तपाईँले चिन्नुभयो होला, उहाँको गर्लफ्रेन्डले चाहिँ म माथि दुर्व्यवहार गरेको भनेर आरोप लाउँदै गर्दाखेरि एउटा केस चाहिँ जोनी डेप हार्नु भएको थियो।
हजुर, हो,
तर दोस्रो पटक जब उहाँको पूर्व गर्लफ्रेन्डले चाहिँ एउटा न्युज पेपरमा, सायद न्युयोर्क टाइम्समा चाहिँ फेरि यसले मलाई पटक पटक दुर्व्यवहार गर्यो भन्दाखेरि चाहिँ त्यति बेला जोनी डेपले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि चाहिँ डिफेमेसनको होइन, तपाईँले भने चरित्र हत्याको चाहिँ उहाँले चाहिँ केस लड्नु भएको थियो र दोस्रो पटक चाहिँ जोनी डेपले जित्नु नै भएको थियो। यसले के देखाउँछ भन्दाखेरि सम्भव छ जित्नको लागि, तर त्यसको लागि पनि मिडियाको सहयोग चाहिन्छ। किन 24 घन्टा सायद त्यो एक महिनासम्म पनि त्यो केस चल्यो, तर 24 घन्टासम्म मिडियाले त्यसलाई फ्ल्यास गरिरह्यो र फ्यानहरूले पनि निरन्तर सपोर्ट गरिरहेको आवाज बाहिर आइरहेको देखियो। भन्न खोजेको चाहिँ त्यहाँ वास्तवमै चाहिँ केटा र केटी बिच अथवा श्रीमान श्रीमती बिच अथवा पुरुष महिला बिचमै दुवै तर्फबाट त्यहाँ गल्ती भएको हुन्छ, तर कतिचोटि चाहिँ खालि पुरुषलाई मात्रै आरोप लाउने गरिन्छ। तपाईँलाई पनि अब तपाईँले त झन् गर्दै नगरेको घटनामा तपाईँलाई चाहिँ मुछियो होइन, सायद बमजनजी पनि त्यसरी मुछिनु भएको होला होइन, कतिचोटि हामीलाई पनि त्यस्तो गर्न प्रयास गरिएको छ, कतिचोटि मेरै आफ्नै शिक्षकहरूलाई पनि त्यस्तो गरियो इन्डियामा होइन, अलिक बताइदिनु न यो।
यो चाहिँ यस्तो, अब मानव प्रवृत्ति भनेको कोही कसैले गरी खाएको देख्नु चाहँदैन, राम्रो भएर गएको देख्नु चाहँदैन। मभन्दा अब माथिल्लो स्थितिमा गयो, अब म चाहिँ ओझेलमा पर्यो होइन? अब यसलाई कसरी चाहिँ डाउन गर्न सकिन्छ भन्ने कुरामा पनि मान्छेले फल्स कुराहरू अगाडि लगेर पत्र पत्रिकामा निकाल्ने, मान्छेको चरित्र हत्या गर्ने, यो कुरो चाहिँ मैले आफैले अनुभव गरेको छु, मैले भोगेको छु। त्यसो हुनाले यथार्थ कुरो के त भन्दाखेरि बमजनलाई त्यसरी ऊ गर्ने हो भने नेपाल सरकारले त्यसलाई सूक्ष्म रूपले केलाउन सक्थ्यो, किनभने सबै सामदान सबै सरकारसँग छ, सरकारको गुप्तचर संस्था छ, उसले हरेक पाइला पाइलामा उनको केलाउन सक्ने छ।
हुन त तपाईँको केसमा चाहिँ अब भनौँ न केही संयन्त्रहरूले सहयोग गर्यो। अब तपाईँ पछि त जुन जुन व्यक्तिहरूले तपाईँको विरुद्धमा चाहिँ समाचार सम्प्रेषण गरे उनीहरूको विरुद्धमा मुद्दा हाल्न प्रयास भयो र तपाईँले चाहिँ हाल्नु पनि भयो, सर्वोच्चमै हाल्नु भयो होइन? अहिलेसम्म उनीहरूले सायद त्यो समाधान भएको छ कि छैन हामीलाई थाहा छैन। तर बमजनको केस त निकै फरक देखिन्छ। यहाँ त सिआइबी नै लागेको, सरकार नै लागेको होइन, त्यसपछि मूलवासी बाहेक अरू सबै ब्राह्मणवादहरू यहाँ यसमा लागेको देखिन्छ नि त। त्यहाँमाथि पनि तिब्बतीहरू, त्यसपछि यो शेर्पा धर्ममा लागेका केही त्यस्ता बुद्धिस्टहरू चाहिँ यसमा छन् भन्ने कुरा सुनिएको छ, अथवा महिला अधिकार कर्मीहरू पनि यसमा चाहिँ खुरन्तर लागेर चाहिँ बमजनलाई फसाउनै खोजिरहेका छन् भन्ने कुरा लागिरहेको छ नि त।
अब यो चाहिँ अब ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भन्ने उखान छ। अब एउटा न्यु पाएपछि अनि अरूलाई जुन कुरो असह्य थियो त्यो कुरो पोख्त गर्नको लागि, पुष्टि गर्नको लागि उनीहरू त्यो लागि परेका हुन्। तर यथार्थमा केलाउँदै लगेपछि सही ठाउँमा त पुग्छ नि, अलिकति समय पर्खनुपर्छ। समय पर्खिसकेपछि केलाउँदै गएपछि त्यो सही कुरो निस्किन्छ। बमजन चाहिँ अब यदि उनले गल्ती गरेकै हो भने ऊ दोषी साबित हुन्छ केलाउँदै ल्याउँदाखेरि। किन हरेक कुरो केलाउने साधन छ नि अहिलेको जमानामा, पहिला जस्तो होइन नि। अहिले त यो आधुनिक युग, हरेक ठाउँबाट, हरेक किसिमबाट, हरेक संयन्त्रबाट त्यसलाई पत्ता लगाउन सक्ने छ। त्यसो हुनाले अब यसलाई अनुसन्धान गर्नु त्यति गाह्रो छैन। अब राम्रोसँग
गाह्रो छैन, तर एकदम जटिल बनाइएको छ फेरि। अब बुझ्न सकेका छैन यो के हो त, अहिलेसम्म प्रमाण जुटाउन सकेका छैन। त्यहाँमाथि पनि अब जुन स्त्रीको बुवाले चाहिँ भन्दै हुनुहुन्थ्यो नि त, स्त्रीहरूले विभिन्न आरोप लाउँदै गर्दाखेरि स्त्रीको बुवाले चाहिँ मेरो छोरी नै यस्तो हो, मेरो छोरीले गलत आरोप लगाइरहेको छ भन्ने कुरा गर्दा गर्दा अहिले बुवामाथि पनि एक्सिडेन्ट भएर उहाँको मृत्यु भयो। यो कतिको षड्यन्त्र देख्नुभयो तपाईँले? यो षड्यन्त्र हो कि अथवा कतिजनाले त यो बमजनले गरेको भनिरहेका छन् नि त। तपाईँको अन्तरात्माले के देख्छ? तपाईँ पनि ध्यान गर्ने व्यक्ति हो नि त, तपाईँले तपस्या राम्रोसँग गर्न सक्नुहुन्छ। तपाईँको अन्तरात्माले के भन्छ यस सम्बन्धी?
यो कुरो चाहिँ पहिला पहिलाको मान्छेले अर्को जुनीमा यसको चाहिँ बदला पाउँछ भन्ने छ। अहिलेको कलियुगमा चाहिँ यो उधारो छैन, हात हाती उत्तिखेरको उत्तिखेर, आजको भोलि पनि पर्खैन, आजको आजै आउँछ यसको रिजल्ट चाहिँ। किनभने उसले राम्रो गरेको भए राम्रै फल आउँछ, नराम्रो गरेको भए नराम्रै आउँछ। अब त्यसमा चाहिँ के त भन्दाखेरि जब जसले अपराध गरेको छ त्यो अपराध चाहिँ उसले भोग्नै पर्छ। प्रत्यक्ष रूपमा देख्नु पाइन्छ, सुन्नु पाइन्छ, आँखाले देख्नु पाउँछ।
भन्न खोजेको बमजनजीले सायद पहिलाको जुनीमा अपराध गर्नु भएको थियो र त्यसबाट त उहाँले त्यसको सजाय अहिले भोगिरहनु भएको भन्ने हो
भोगिरहेको छ। तर त्यो कुरो चाहिँ स्पष्ट रूपमा फाइनल हुन्छ, किनभने कुनै किसिमको पूर्व जन्ममा केही गल्ती गरेको भए अहिले उसले आरोपमा मुछिनु पर्ने भयो।
उहाँले आफूलाई मैत्री बुद्ध हो भन्दै आउनु भएको छ, कतिको विश्वास गर्नुहुन्छ यो कुरालाई तपाईँ?
अब मैत्री बुद्ध भन्नु उहाँले जुन कुरो भन्नुभएको छ अब त्यो कुरो चाहिँ हामीसँग त्यस्तो कसी छैन पत्ता लगाउने, होइन? त्यस्तो किसिमको अब यन्त्र हामीसँग छैन। त्यो चाहिँ अब के त भन्दाखेरि आफ्नो मन मस्तिष्कमा आफ्नो आत्माले अनुभव गरेर ल्याउने कुरा हो त्यो। कि त्यो चाहिँ के त भन्दाखेरि एउटा अब दैविक शक्ति भनौँ, होइन? अब लामाहरूलाई चाहिँ अब लोबन भनेर भन्छ, अब झाँक्रीहरूलाई चाहिँ लाबन भनेर भन्छ, होइन? त्यसो हुनाले अब हामी त
तर उहाँलाई त सुन्नु, मैले विदेशीहरूको केही त्यस्तो भर्खर भिडियोहरू हालेको छु होइन, उहाँलाई चाहिँ के अरे महाबोधि दर्शन सङ्घ लोपनै भनेको छ क्या त्यसमा।
भन्न खोजेको के उहाँले तिनीहरूलाई झाँक्री भन्न खोजे हो नि त,
अब झाँक्री
अथवा लामा भन्न खोजे के हो?
अब यस्तो उनी अब साँच्चै भन्दाखेरि लामाकै रूपमा पनि उनी त्यति प्रस्तुत हुन सके, पढ्नु नजान्ने पनि होइन, पढ्ने नै हो होइन, भए पनि अब एउटा दर्शनमा उनी लीन छैन होइन। अब लीन नभएपछि अनि यहाँ अहिले अरू अरू बौद्ध दर्शन के अरे धार्मिक गुरुहरूले पनि उहाँहरूलाई उनलाई रामबहादुर बमजनलाई यही हो भनेर किटान गर्न सकेको छैन।
हजुर, उहाँलाई के भनेर रहेछ नि, महासम्बोधि धर्म सङ्घ लोपम न्युज भनेर रहेछ। के हो लोपम न्युज भने के हो?
त्यो पनि मलाई थाहा छैन।
हजुर, एकदमै यो विदेशीहरूले पनि उहाँलाई धेरै साथ र सहयोग गर्ने होइन। अनि तपाईँले भन्यो अलि यो शङ्कास्पद कुरा गर्नुभयो, उहाँ चाहिँ अब मैत्री बुद्ध हो कि होइन भनेर, किनभने उहाँले आफूलाई दाबी त गरिरहनु भएको छ।
हो
तर बुद्धिस्टहरूले लामाहरूले यो कुरालाई चाहिँ पत्याउनै सकिरहेको छैन होइन त?
लामाहरूले यस्तो छ, अब एउटा खेमाकोले चाहिँ यो हुनसक्छ भनेर भनेको छ।
तपाईँले के भन्नुहुन्छ?
अब म चाहिँ ऊ ध्यानमा बसेर उसले गरेर आएको छ, ऊ गरेर आएको ऊ निरन्तर बसेको छ, ऊ आफ्नो ठाउँबाट त बाहिर विचलित छैन। त्यसो हुनाले जुन मार्गमा उनी लागेको छ त्यो मार्गमा ऊ आफ्नो अडानमा छ। त्यसो हुनाले उनको गन्तव्य स्थानमा उनी आफू छ। अब यहाँ अब बाहिर अब शत्रु अब यताउति अब सबैले अब के गर्दा फसाउन सकिन्छ त्यो भन्ने कुरो छुट्टै हो। उनी पहिला जुन सुरुमा जे जस्तो थियो नि, जे जस्तो किसिमले उनी अब ध्यानमा बसेको थियो त्यसमा चाहिँ उनी विचलित छैन। किन छैन भने यति त्यति विचलित भएको भएदेखि यो अवस्थासम्म उनी टिक्दैन थियो, टिक्दैन।
हजुर, तपाईँको साथी जुन अहिले कुरा गर्दै हुनुहुन्थ्यो उहाँ चाहिँ एउटा कवि पनि हुनुहुन्छ र तपाईँको तामाङ भाषामा उहाँ विद पनि हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर एकदम।
अहिले पनि उहाँ उहाँकै साथमा हुनुहुन्छ, बमजनजीकै साथमा?
उहाँ हुनुहुन्न। उहाँ चाहिँ के आरोप आयो भने जब रामबहादुर बमजनको 6 महिनासम्म साथमा बसेर उसले कविताहरू लेखेर बाहिर निकालेपछि सिंहबहादुर तामाङले खाने बाटो मागी खाने भाँडो बनायो भनेपछि अनि उसले ओहो यो आरोप त्यो समाजले किन यसले चाहिँ अब यसले गरी खायो, यो रामबहादुर बमजनको नाम बिकाएर यसले फाइदा उठायो भन्ने अब चर्चा परिचर्चा आएपछि उसले त्यो चटक्क छोडेर अनि उसले आएर उसमा स्वयम्भूमा गएर भगवान् मैले गल्ती गरेको हो त, मैले उसको प्रचार प्रसार गर्नु, मैले कविता लेखेर होइन प्रचार प्रसार गर्नु मैले गल्ती गरेको हो त भन्ने कुरो भएर अब उनले क्षमा याचना गर्यो होइन।
कसले बनायो यो आरोप, कसले लगायो? हजुर हजुर, पिउसो बन्यो, फाइदा उठायो
किनभने उसलाई आरोप आयो नि, मैले त सही काम गरेको थिएँ, तर मलाई चाहिँ अब समाजले यसले माई खाने भाँडो बनायो भनेपछि अनि उनी चाहिँ त्यहाँबाट अलि अलग भयो।
भन्न खोजेको। अब त्यो आश्रममा चाहिँ उहाँ बस्नुहुन्न, तर अहिले पनि उहाँ चाहिँ जे होस् उहाँको सपोर्टमा चाहिँ हुनुहुन्छ, साथ र सहयोगमा चाहिँ हुनुहुन्छ होइन?
हुनुहुन्छ हुनुहुन्छ,
एकदमै एकदमै अहिले एकदम दुःखको घडी पनि भइरहेको छ होइन। अहिले विभिन्न अब उहाँको अनुयायीहरूमाथि अत्याचार पनि भएको छ। अहिले लगभग उहाँको आश्रमहरूमा चाहिँ करिब 5000 जना छन् अरे। अब के माग भइरहेको छ भनेर ल तिमीहरूले चाहिँ हाम्रो गुरुलाई जति नै तिमीहरूले जेलमा हाले नि हाल, प्रमाण तिमीहरूले पाउन सक्दैनौ, तर एटलिस्ट यहाँ आश्रममा भएको 5000 जनालाई फ्रीमा खाँदैन जुटाइदेऊ न भन्ने कुरा समेतको अनुरोध गर्दाखेरि पनि सरकारले त्यो गर्न सकेको छैन भन्ने कुरा आएको छ क्या।
हजुर हजुर
यो त के देखियो भन्दाखेरि उहाँको आश्रमहरूलाई चाहिँ तोड्ने फोड्ने होइन, अनि उहाँले जुन मेहनत गर्नुभएको थियो तपस्या गरेर होइन, अब अनुयायीहरूलाई चाहिँ विभिन्न शिक्षा र ज्ञान दिने काम गर्नुभएको थियो, त्यहाँबाट चाहिँ उहाँलाई अलग्याउने काम भएको जस्तो पनि देखिन्छ नि त होइन यसमा।
हो, यो बिल्कुलै त्यहाँबाट उनलाई चाहिँ अब बाहिर निकालिएको देखिन्छ। त्यसो हुनाले मेरो यहाँ मित्र म अहिलेसम्म हामी एकै ठाउँमा छौँ, हामी अब सबै कुरो भइराखेको छ,
यो
किताबै छ।